नेपाली तिथि अनुसार जेठ 19 आउने बित्तिकै जिउ नै सेरिङ्ग पार्ने नारायणहिटी राजदरबार हत्याकाण्ड नसम्झने कमाइ हुन्छन्। सधैँ वर्ष झैँ यसपालि पनि जेठ 19 त्यही कहाली लाग्दो रात सम्झाउँदै आएको छ। 16 वर्ष अघि भएको दरबार काण्ड अझै धेरैको दिमागमा ताजै छ। सञ्चार माध्यमदेखि सर्वसाधारण समेतले यति बेला त्यो दुःखद हत्याकाण्डको चर्चा परिचर्चा गरिरहन्छन्, तर दशक बितिसक्दा पनि सधैँ चर्चा मात्र भइरहने यो हत्याकाण्ड कसरी भयो भन्ने विषय चाहिँ अझै रहस्यकै गर्भमा छ। स्वर्गीय राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 16 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते शुक्रबार राति तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी राजपरिवारका 10 जनाको हत्या भएको थियो। तर न अहिलेसम्म हत्याको यथार्थ सार्वजनिक भयो, न त जनताले चित्त बुझाउने किसिमको छानबिन भएको छ। इतिहासको गर्भमा रहस्यको रूपमा रहेको एउटा राजपरिवारको वंश नै समाप्त हुने गरी भएको उक्त घटना नेपालको इतिहासको एक कहाली लाग्दो रात थियो। बलियो सुरक्षा घेराभित्र अत्यन्त शक्तिशाली राजपरिवारको वंशनाश भएको घटनाका बारेमा अझै स्वतन्त्र छानबिन हुन भने सकेको छैन। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा सभामुख समेत रहेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनले घटनाको विवरण मात्र प्रस्तुत गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले प्रतिवेदन सार्वजनिक गर्दा देखाएको असंवेदनशील व्यवहार र फितलो प्रस्तुतिका कारण सो प्रतिवेदन आफै हास्यास्पद बन्न पुगेको थियो। घटना लगत्तै छानबिन समितिले हत्याको अनुसन्धान सहितको प्रतिवेदन तयार पार्यो। प्रतिवेदनले हत्याकाण्डको प्रमुख दोषी तत्कालीन युवराजधिराज दिपेन्द्रलाई देखायो, जुन तथ्य धेरैले अझै पत्याएका छैनन्। तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा गठित उच्च स्तरीय छानबिन समितिले घटनाका बारेमा प्रतिवेदन तयार गरे पनि सो प्रतिवेदनका बारेमा चौतर्फी आशंका गरिएको थियो। प्रतिवेदन पत्यारिलो नभएर जनस्तरबाट पनि यसको विरोध भयो। हत्याकाण्डको वैज्ञानिक छानबिन नहुँदै त्यसका प्रमाणहरू नष्ट पार्ने काम भएको बताइन्छ। घटना बितेको यति वर्ष भइसक्दा पनि नारायणहिटी दरबारभित्र हत्याकाण्ड भएको भवन भत्काइसकिएको छ भने अन्य प्रमाणहरू सबै नष्ट गरिसकिएको छ। दरबार हत्याकाण्ड र त्यसपछिको जनआन्दोलनले 240 वर्षदेखि शासन चलाउँदै आएको राजसंस्थाको जग नराम्ररी भत्कियो। जनताको नजरमा वीरेन्द्रले उदारवादी राजाको छवि बनाएका थिए। उनकै व्यक्तित्वका कारण राजसंस्थाप्रतिको आस्था बढेको थियो। तर राजा वीरेन्द्रको वंशनाश हुने बित्तिकै दरबारप्रति जनतामा वितृष्णा जाग्दै गयो। दाजुको वंशनाश हुँदा पनि सपरिवार कुशल रहेका र राजा बन्ने भाग्यमानी ठहरेका ज्ञानेन्द्रले स्वर्गीय वीरेन्द्र शाहको अवलम्बन गरेको प्रजातान्त्रिक बाटोलाई बन्द गर्ने चेष्टा गरेपछि जनतामा राजसंस्थाप्रतिको वितृष्णा चरम चोलीमा पुग्यो। हत्याकाण्डको एक वर्षभित्रै 2059 असोज 18मा तत्कालीन शेरबहादुर देउवा सरकारलाई असक्षम घोषणा गर्दै प्रतिगमनको पहिलो प्रयास गरेका थिए र सरकारको विघटनसँगै सबै राजनैतिक दलहरू आन्दोलनमा होमिए। 2061 माघ 19मा ज्ञानेन्द्र शाह आफैले प्रत्यक्ष शासन सञ्चालन सुरु गरे र ज्ञानेन्द्र शाहकै गलत शासन शैलीले गर्दा 2062-63 सालमा दोस्रो जनआन्दोलन भयो। जनआन्दोलनको संविधान सभाले 2065 साल जेठ 15 गते राजसंस्थाको औपचारिक विदाई गर्दै नेपाललाई लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। निश्चय नै दरबार हत्याकाण्ड एक दशकदेखि खुल्न नसकेको भयानक रहस्य हो। तर यही रहस्यका बारेमा नामै नसुनेका व्यक्तिदेखि प्रधानमन्त्री भएका व्यक्तिले समेत मनलाग्दो बोलेर चर्चा कमाउने काम हुनु इतिहासकै विडम्बनाको विषय हो। बेला बेला सत्तामा रहँदा छानबिनको कुनै तदारुकता नदेखाएका व्यक्तिहरूले अहिले दरबार हत्याकाण्डको 16औं वर्ष पुग्दा त्यसको टीका टिप्पणी गरेर चर्चा कमाउन खोजेको देखिन्छ। यसबीच कसैले नयाँ खुलासा भन्दै नयाँ नयाँ कुरा बोलेका छन् भने कतिपयले यसबारेको किताब पनि लेखेका छन्। दरबार हत्याकाण्ड हुने बित्तिकै तत्कालीन सशस्त्र सङ्घर्षरत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर देशमा गणतन्त्र आइसकेको दावी गर्दै लेखेको लेखका कारण कान्तिपुरका सम्पादक पनि पक्राउ परेका थिए। मुलुकमा गणतन्त्र घोषणा गरी वीरेन्द्रलाई प्रथम राष्ट्रपति बनाउने निर्णय माओवादीले गरेको र त्यसको केही महिनामा नै दरबार हत्याकाण्ड भएको दावी प्रचण्डले गरेका थिए। वीरेन्द्रको वंशनाश हुनुका तीन कारण रहेको प्रचण्डको दावी थियो। माओवादीसँगको वीरेन्द्रको सम्बन्ध नै उनको हत्याको पहिलो कारण रहेको पनि प्रचण्डले खुलासा गरिसकेका छन्। जनआन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारका प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले घटना छानबिनको प्रतिबद्धता जनाएका थिए, तर उनले पनि त्यो आँट र साहस गर्न सकेनन्।
पहिलो संविधान सभा निर्वाचन भएपछि एकीकृत माओवादीले आफूलाई ठूलो दलको रूपमा स्थापित गर्यो। 2065 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको चित्तबुझ्दो छानबिन गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेका थिए, तर प्रधानमन्त्री हुन्जेल उनले पनि त्यसको लागि कुनै पहल गरेनन्। त्यसयता भनेका प्राय हरेक सरकार प्रमुखले दरबार हत्याकाण्ड छानबिन गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्, तर कसैले पनि अहिलेसम्म त्यो घटनाको निष्पक्ष छानबिन र त्यसको यथार्थ सार्वजनिक गर्ने पहल गरेको देखिँदैन। उसो त प्रधानमन्त्री छँदा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय वीरेन्द्र शाहसँगको माओवादीको अघोषित कार्यगत एकता रहेको पनि खुलासा गरेका थिए। चीनबाट हतियार आयात गर्न चाहेकाले पनि वीरेन्द्रको हत्या भएको प्रचण्डको दावी छ। तर तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित छानबिन आयोगले युवराज दिपेन्द्रको प्रेम सम्बन्धले घटना भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। यद्यपि जसले जोसुकै दावी वा अनुमान लगाए पनि दरबार हत्याकाण्डको यथार्थ सार्वजनिक हुन सकेको छैन। दरबार हत्याकाण्डपछि राजनीतिक दलहरूले पनि बारम्बार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएर श्राद्धमा बिरालो बान्ने परम्परालाई निरन्तरता मात्र दिएको देखिन्छ। दोस्रो जनआन्दोलनका बेला पनि दलहरूले छानबिन गर्ने बताएका थिए, तर त्यो केवल राजनैतिक नारामा मात्र बन्यो। माओवादीको नेतृत्वमा सरकार बन्दा पनि माओवादीहरूले हत्याकाण्डको छानबिन गर्ने घोषणा गरे, तर सरकारमा हुन्जेल माओवादीले पनि छानबिनको पहल गरेन। त्यसपछि प्रधानमन्त्री भएका माधव कुमार नेपालले पनि हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाए, तर उनको सरकारले पनि छानबिनको पहल गरेन। नारायण हिटी हत्याकाण्डको विषयमा विभिन्न रहस्य कथा बने, तर सत्य कहिले पनि बाहिर नआउने गरी लुक्दैछ। शासकहरूले वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्ड भुल्ने वा भुलाउने प्रयास गरे पनि त्यो कहाली लाग्दो नारायण हिटी हत्याकाण्ड र हत्या भएका कारण पनि बढी सहानुभूति पाएका वीरेन्द्र परिवारलाई नेपाली जनताले सम्झिरहनेछन् कालान्तरसम्म।